एक हप्ता राख्दा पनि भएन मेरो छोरालाई। अनि मैले कति खर्च गरेँ मेरो छोरालाई, 1-1.5 लाख सिद्धियो, नभए भएन। मैले आएँ अनि यहीँ मेरो छोरा ल्याएर यहीँ मेरो बारी।
बहिनीको नाम के भनिदिनुहोस् त ल तपाईँले?
सुम्निमा।
सुम्निमा। बहिनी कतिमा पढ्नुहुन्छ?
UKG।
युकेजीमा। तपाईँ चाहिँ कतिमा पढ्नुहुन्छ?
1।
1मा। रोल नम्बर कति छ?
11।
11। हस्तान्तरण गर्नेछौँ। सूचना सञ्चार र मनोरञ्जनको निरन्तर प्रयास, गरिमा अनलाइन टेलिभिजन। यसलाई साथी होस् त उत्तर कुमार पतङ्गवा लिम्बू जस्तो, जो पथरी शनिसरे वार्ड नम्बर 9 मा बस्दछन् र हाल उनी युकेमा बस्दै आएका छन्। उहाँले आफ्नो साथीलाई पारिवारिक वियोग र आर्थिक चपेटामा परेको यो दुःखको घडीमा सात समुद्र पारी युकेबाट ठूलो रकम सङ्कलन गरेर मित्रताको कर्तव्यता पुरा गरे गरे मानवताको निम्ति कसैको खुसीको एउटा उदाहरण पनि बनेका छन्। यति मात्र होइन, उनले समाजको लागि विभिन्न क्रियाकलापहरू, सामाजिक कामहरू गर्दै आएका छन् र यो परिवारको लागि आर्थिक रकम सहायताको निम्ति जुट्ने उत्तर कुमार पतङ्गवा लिम्बूसँगै सम्पूर्ण जुट्ने सहयोगी हातलाई हामी हार्दिक नमन गर्दछौँ। नमस्कार, म सुमन कुरुमाङ, तपाईँले हेर्दै हुनुहुन्छ गरिमा अनलाइन टेलिभिजन। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र आज भने पथरी शनिसरी वार्ड नम्बर 9 को कुसेमा आएका छौँ र हाम्रो पछाडि एउटा घरलाई देखिराख्नु भएको छ। यो घर 2052 सालमा बनाइएको घर हो र यो घरको अवस्था अहिले एकदमै जीर्णोद्धार अवस्थामा छ र यो घरमा बसोबास गर्न पनि अलिकति गाह्रो, अलिकति जोखिम मोल्नुपर्ने जस्तो हुने देखिन्छ। यहाँको भित्र तपाईँले हेर्नुभयो भने त्यो अवस्था देख्न सकिन्छ र म सँगसँगै स्थानीय समाजसेवी एवं गीतकार गणेश थकमजीज्यू पनि आज मेरो साथमा हुनुहुन्छ र विशेष गरेर उहाँको सम्झनाकारी भूमिकामा आज हामी यहाँ आएका छौँ। खास भन्नुपर्दाखेरि मान्छे र मान्छे बिचको एउटा सम्बन्ध भाइचारालाई केही मानिसहरूले जोगाएका छन्, जसको कारणले गर्दाखेरि यो संसारमा मानवता भन्ने कुरा अहिले पनि जीवित रहेको छ। हाल युकेमा रहनुहुने जो विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ र उहाँ Kirat Yakthung Chumlung West Kent branch युकेको पूर्व सचिव पनि हुन्छ र सँगसँगै उहाँ सामाजिक कार्यमा एकदमै सक्रिय रूपमा लागि परिराख्नु भएको छ र पाथिभरी युवा क्लब पथरी शनिसरी 9 को जग्गा खरिदमा पनि उहाँले एकदमै मुख्य भूमिका निभाउनु भएको छ र उहाँले भर्खरै माथि श्रीजङ्घा धार्मिक वनलाई पनि घेराबारा गर्नको लागि आर्थिक सहयोग उहाँले गर्नुभएको छ र यस्ता विभिन्न सामाजिक क्रियाकलापमा आबद्ध हुँदै आउनुभएका आदरणीय व्यक्तित्व उत्तर कुमार पतङ्गवा लिम्बूज्यू, जसले आफ्नो मित्र, आफ्नो साथीको घर, उहाँको साथीको घर यो, जो चाहिँ पहाडमा बस्दादेखि लिएर मधेससम्म पनि सँगसँगै रहनुभएको र एउटा मित्रको एउटा विषम परिस्थितिमा दुःखको बेलामा साथ दिनको लागि उहाँले आफ्नो साथीहरूसँग, आफ्नो नजिकको व्यक्तिहरूसँग मिलेर उहाँले एउटा एकमुष्ट रकम पठाउनु भएको छ र त्यो रकम चाहिँ आज हस्तान्तरण गर्नको लागि हामी आएका छौँ र विशेष गरेर उत्तर कुमार पतङ्गवा लिम्बूज्यूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, जसको कारणले आज हामी यहाँ छौँ। र मुख्य कुरा के हो भन्दाखेरि मानिसले सुखमा त जो पनि मानिसहरू नजिक हुन्छन्, तर दुःखको बेलामा नै टाढा र नजिकको मानिसहरूलाई पहिचान गर्न सकिन्छ र यो विषम परिस्थितिमा, यो दुःखको बेलामा, लकडाउनको बेलामा भर्खरै जो व्यक्ति पथरी शनिसरी वार्ड नम्बरमा हुनुहुन्थ्यो, उहाँको लाखप्रसाद साम्बाको भर्खरै ज्येष्ठ 12 गते असामयिक निधन भएको छ र यो एकदमै दुःखको पलमा उहाँले युकेमा रहनुभएका आफन्तजनहरूबाट र नजिकबाट उहाँलाई चिन्नुहुने धेरै व्यक्तिहरूबाट उहाँले चाहिँ दुःख गरेर सङ्कलन गरेर पठाउनु भएको रकम लिएर आएका छौँ। विशेष गरेर लाखप्रसाद साम्बाको विषयमा भन्नुपर्दा चाहिँ उहाँ पहिले पूर्व ताप्लेजुङमा रहनुभएको व्यक्ति हुनुहुन्छ र ताप्लेजुङको हाङदेगामा होइन, र उहाँको छोरा पनि मसँग अहिले हुनुहुन्छ र उहाँ चाहिँ त्यो बेलामादेखि नै विभिन्न व्यक्तिहरूलाई उहाँले सहयोग पुर्याउनु भएको थियो होइन। आफ्नो दुःखमा परेका व्यक्तिलाई, बिरामीमा परेका व्यक्तिहरूलाई धेरैजनालाई सहयोग पुर्याउनु भएको थियो र जसको फलस्वरूप पनि मानिसले भनेछ नि, असल कर्मकाण्ड गरेको कुराहरू, असल क्रियाकलाप गरेको कुराहरू, असल काम गरेको कुराहरू र अरूलाई भलाइ गरेको कुराहरू जीवनमा कहिले पनि खेर जाँदैन र त्यसको एक न एक दिन त्यसको परिणाम पाउँछ भनेर। र आज उहाँ त हुनुहुन्न, तर उहाँको परिवारको लागि त्यो सहयोग रकम उहाँकै कारणले आज पठाउनु भएको छ। र विशेष गरेर मेरो साथमा अहिले उहाँको छोरा, ज्येष्ठ छोरा हुनुहुन्छ होइन, सूर्यबहादुर साम्बाज्यू र उहाँको श्रीमती, दुईवटा नातिनीहरू हुनुहुन्छ। र आज र यहाँसम्म आउनुको लागि चाहिँ हाम्रो गणेश थक्लङज्यू गीतकार उहाँले हामीलाई यहाँसम्म ल्याउनु भएको छ। विशेष गरेर उत्तर कुमार पतङ्गाज्यूको नेतृत्वमा जम्मा 26 जनाले सहयोग रकम पठाउनु भएको छ। यो म उहाँलाई यहाँ स्पष्ट जानकारी गराउन चाहन्छु। यो एउटा पारदर्शिताका लागि पनि हो र जसले पठाउनु भएको छ उहाँहरूको नाम यस प्रकार रहेको छ। धनबहादुर साम्बा महाजन हुनुहुन्छ, उहाँ मोरङ रमाइलोबाट हुनुहुन्छ। अहिलेको उहाँ चाहिँ प्रेजेन्ट हालमा चाहिँ आल्दरसुट युकेमा हुनुहुन्छ। उहाँले युके पाउन्ड स्टर्लिङ डलर 125 पठाउनु भएको छ। त्यसै गरी उत्तर कुमार पतङ्गा हुनुहुन्छ, उहाँ ताप्लेजुङ हाङदेवाबाट हुनुहुन्छ। उहाँ अहिले गिलिङगाम युकेबाट हुनुहुन्छ। उहाँले चाहिँ 100 डलर उहाँ युके पाउन्ड स्टर्लिङ डलर 100 पठाउ दिनुभएको छ। यसै गरी रजन लाबुङ हुनुहुन्छ, उहाँले ताप्लेजुङ हङ्गाबाट नै हुनुहुन्छ र उहाँले पनि 100 युके को 100 सहयोग गर्नुभएको छ। यसै गरी मदन ओनेम हुनुहुन्छ, उहाँले पनि मोरङ पथरी शनिश्चरीबाट हुनुहुन्छ। हाल चाहिँ उहाँ वेल्स युकेमा हुनुहुन्छ, उहाँले पनि 60 पाउन्ड स्टर्लिङ डलर सहयोग गर्नुभएको छ। यसै गरी बसन्त महाजन हुनुहुन्छ, ताप्लेजुङ हाङ्गेवाबाट नै हुनुहुन्छ, उहाँ पनि म्याड स्टोन युकेबाट हुनुहुन्छ, उहाँले पनि 51 पाउन्ड स्टर्लिङ डलर सहयोग गर्नुभएको छ। यसै गरी विश्वकुमार पतङ्गा हुनुहुन्छ, उहाँ पनि ताप्लेजुङ हङदेवाबाट हुनुहुन्छ, उहाँ गिलिङगाम युकेबाट हुनुहुन्छ, उहाँले पनि 50 पाउन्ड स्टर्लिङ डलर सहयोग गर्नुभएको छ। यसै गरी भीम लाबुङ हुनुहुन्छ, ताप्लेजुङ हङदेवाबाट प्रेजेन्ट हाल उहाँ युकेमा हुनुहुन्छ र उहाँले पनि 50 डलर सहयोग गर्नुभएको छ। यसै गरी दिपक मगर हुनुहुन्छ, पथरी शनिश्चरी मोरङबाट हुनुहुन्छ, उहाँ क्यान्टबरी युकेबाट हुनुहुन्छ, उहाँले पनि 50 डलर सहयोग गर्नुभएको छ। यसै गरी नैना बहादुर चोङबाङ हुनुहुन्छ, उहाँ पनि हाल पथरी शनिश्चरी हाल चाहिँ युकेको ग्रिज युकेबाट हुनुहुन्छ, उहाँले पनि 50 पाउन्ड स्टर्लिङ डलर सहयोग गर्नुभएको छ। यसै गरी लालबहादुर साम्बा महाजन हुनुहुन्छ, उहाँ पनि ताप्लेजुङ हङ्गेवाबाट हुनुहुन्छ, उहाँ फ्यात्याम युकेबाट हुनुहुन्छ, उहाँले 50 डलर सहयोग गर्नुभएको छ। यसरी गोविन्द महाजन हुनुहुन्छ, उहाँ पनि ताप्लेजुङ हङ्गेवाबाटै हुनुहुन्छ, उहाँ स्विडन युकेबाट हुनुहुन्छ, उहाँले 45 पाउन्ड स्टर्लिङ डलर सहयोग गर्नुभएको छ। यसै गरी अमृत महाजन हुनुहुन्छ, उहाँ पनि ताप्लेजुङ हङ्गेवाबाटै हुनुहुन्छ र हाल उहाँ वेल्स युकेमा हुनुहुन्छ, उहाँले 41 पाउन्ड स्टर्लिङ डलर सहयोग गर्नुभएको छ। यसै गरी माइतरानी बोखिम हुनुहुन्छ, पतङ्गा नै हुनुहुन्छ र उहाँ पनि ताप्लेजुङबाटै हुनुहुन्छ, उहाँले गिलिङगाम युकेमा हुनुहुन्छ, उहाँ 40 डलर पाउन्ड स्टर्लिङ डलर उहाँले सहयोग गर्नुभएको छ। र यसै गरी कमल कुमार पातेङमा हुनुहुन्छ, उहाँले पनि ताप्लेजुङ हङ्गेवाबाटै हुनुहुन्छ, उहाँ पनि हाल गिलिङगाम युकेमा हुनुहुन्छ, उहाँले 40 पाउन्ड स्टर्लिङ सहयोग गर्नुभएको छ। यसै गरी निर्मल पतङ्गा हुनुहुन्छ, उहाँ पनि ताप्लेजुङ हङ्गेवाकै हुनुहुन्छ, प्रायः प्रायः ताप्लेजुङ हङ्गेवाबाटै हुनुहुन्छ उहाँहरू सबैजना। निर्मला पतङ्गा उहाँ आक्सफोर्ड युकेबाट हुनुहुन्छ, उहाँले 35 पाउन्ड स्टर्लिङ डलर सहयोग गर्नुभएको छ। यसै गरी गजेन्द्र महाजन हुनुहुन्छ, उहाँ पनि हङ्गेवा ताप्लेजुङबाटै हुनुहुन्छ, उहाँ अहिले म्यान स्टोन युकेमा बस्नुहुन्छ, उहाँले 35 पाउन्ड स्टर्लिङ डलर सहयोग गर्नुभएको छ। यसै गरी प्रमकला पतङ्गा हुनुहुन्छ, प्रेमकला पतङ्गा, उहाँ पनि ताप्लेजुङ हाङ्गेवाबाटै हुनुहुन्छ र उहाँले आक्सफोर्ड युकेमा हुनुहुन्छ र उहाँले पनि 31 पाउन्ड स्टर्लिङ सहयोग गर्नुभएको छ। यसै गरी राई बहादुर महाजन हुनुहुन्छ, उहाँ पनि ताप्लेजुङ हङ्गेवाकै हुनुहुन्छ र हाल उहाँ आक्सफोर्ड युकेमा नै हुनुहुन्छ, उहाँले 31 पाउन्ड स्टर्लिङ डलर सहयोग गर्नुभएको छ। यसै गरी गुराल धोस महाजन हुनुहुन्छ, उहाँ पनि ताप्लेजुङ हङ्गेवाकै हुनुहुन्छ, उहाँ आक्सफोर्ड युकेमै हुनुहुन्छ, उहाँले पनि 31 पाउन्ड स्टर्लिङ डलर सहयोग गर्नुभएको छ। यसै गरी श्री हेलोक हुनुहुन्छ, उहाँ पनि ताप्लेजुङ हङ्गेवाबाटै हुनुहुन्छ र हाल उहाँ हायस युकेबाट हुनुहुन्छ, उहाँले पनि 30 पाउन्ड स्टर्लिङ डलर सहयोग गर्नुभएको छ। यसै गरी शकुन्तला पतङ्गा अनेम फागो हुनुहुन्छ, उहाँ पनि ताप्लेजुङबाटै हुनुहुन्छ र उहाँले पनि गिलिङगाम युकेमा हुनुहुन्छ र उहाँले 30 पाउन्ड स्टर्लिङ डलर सहयोग गर्नुभएको छ। यसै गरी नगेन्द्र महाजन हुनुहुन्छ, उहाँ पनि ताप्लेजुङ हङ्गेवाबाटै हुनुहुन्छ र उहाँले आक्सफोर्ड युकेमा बस्नुहुन्छ र उहाँले 30 डलर सहयोग गर्नुभएको छ। यसै गरी दिल महाजन सुब्बा हुनुहुन्छ, उहाँ पनि म्याडस्टोन युकेमा बस्नुहुन्छ, ताप्लेजुङ हङ्गेवाकै हुनुहुन्छ, उहाँले 25 पाउन्ड स्टर्लिङ डलर सहयोग गर्नुभएको छ। यसै गरी अमृता पालुङमा हुनुहुन्छ र उहाँ पनि हाल युकेमै हुनुहुन्छ र उहाँ चाहिँ मावली पनि पर्नुहुँदछ र उहाँले चाहिँ 20 पाउन्ड स्टर्लिङ डलर सहयोग गर्नुभएको छ। यसै गरी अमृत बहादुर लिम्बू हुनुहुन्छ, हाङ्गमबाट हुनुहुन्छ, ताप्लेजुङ हङदवा अमृत बहादुर लिम्बू हाङ्गम हुनुहुन्छ, ताप्लेजुङ हङदेवामै बस्नुहुन्छ र उहाँ चाहिँ ज्वाइँ पनि पर्नुहुँदो रहेछ है तपाईँको। उहाँ चाहिँ अहिले हाल युकेमा हुनुहुन्छ र उहाँले पनि 20 पाउन्ड स्टर्लिङ डलर सहयोग गर्नुहुन्छ। टोटल 1220 पाउन्ड डलर छ, जसको नेपाली एक्सचेन्ज रेट चाहिँ 150को रेटमा चाहिँ 1,83,000 रुपियाँ एकमुष्ट रकम चाहिँ उहाँले पठाउनु भएको छ र उहाँलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छौँ। यो एउटा परिस्थितिमा हैन मानिससँग नहुनु भन्ने कुरा चाहिँ एकदमै गाह्रो कुरा हो। त्यो पनि आर्थिक भार, परिवारको पीडा र वेदना भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ हैन। भर्खर माथि उहाँले आफ्नो छोरालाई गुमाउनु भएको छ, भर्खर माथि आफ्नो पितालाई पनि गुमाउनु भएको छ र यस्तो विषम परिस्थितिमा र यो घरको अवस्था पनि एकदमै जीर्ण हुँदै गइरहेको अवस्था छ र यो बेला जसले एकदमै टाढाबाट सम्झेर सहयोग गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। स्वर्गीय लाखप्रसाद साम्बाज्यूको परिवारलाई र उहाँको अहिले ज्येष्ठ छोरा सूर्यबहादुर साम्बा हामीसँग हुनुहुन्छ र उहाँलाई यो एकमुष्ट 1,83,000 रुपियाँ हस्तान्तरण गरिदिनको निमित्त गीतकार एवं समाजसेवी गणेश थोकङज्यूलाई म अनुरोध गर्न चाहन्छु र उहाँको हस्तबाहुलीबाट उहाँलाई हामी यो हस्तान्तरण गर्नेछौँ।
र हाम्रो युकेमा हुने आदरणीय दाई उत्तर कुमार पतवा लिम्बू दाईले चाहिँ केही भए पनि एउटा मलमपट्टि होस् भन्ने उद्देश्यले एउटा सहयोग उहाँलाई 1,80,000 रुपियाँ उहाँलाई पठाउनु भएको छ। त्यो चाहिँ उहाँको एउटा अत्यन्तै गरिबीको कारणले गर्दाखेरि एकपछि एक उहाँलाई चाहिँ एउटा एक प्रकारको दुःख कष्ट भएको कारणले गर्दाखेरि यो दयनीय अवस्थालाई अलिकति जीवनस्तर उकास्नु भन्ने उद्देश्यले उहाँलाई पठाउनु भएको छ। उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। हवस् त।
दाइ के छ नि यो परिवारलाई चाहिँ तपाईँले कसरी धानिराख्नु भएको छ, गुजारा चलाउने माध्यम चाहिँ के हो?
अब गुजारा हामीले चाहिँ अब प्रायः अब नेपालको स्थितिमा हेर्दाखेरि अब रोजगारको समस्या हुनाले हामीले अब कन्स्ट्रक्सन लाइनमा चाहिँ हामीले चाहिँ काम गरेर मिस्त्री गरेर चाहिँ हामीले दैनिक ज्याला गरेर हामीले चाहिँ जीवन गुजारेका छौँ।
दैनिक ज्याला मजदुरी गर्नुहुन्छ?
त्यही पनि अहिले लकडाउनले गर्दाखेरि तिनीहरू पनि अहिले चाहिँ बन्द भएको अवस्थामा चाहिँ जीवनले गुजारा गर्नु कठिन अवस्था भइरहेको छ।
यो जुन तपाईँ जाने थाहा छैन, बहिनीको नाम के भनिदिनुहोस् त ल तपाईँले?
भन्नु न।
सुम्निमा।
सुम्निमा। बहिनी कतिमा पढ्नुहुन्छ?
UKG.
युकेजीमा। तपाईँ चाहिँ कतिमा पढ्नुहुन्छ?
1
वानमा। रोल नम्बर कति छ?
11।
11। के छ परिवारको मुख्य समस्याहरू चाहिँ के छ अलिकति भनिदिनुहोस् न।
परिवारको मुख्य समस्या त मेरो एकजना छोरा थियो, माघ पुस 1 गते जन्मेको, माघ 15 गतेदेखि बिरामी होइन 13 गतेदेखि होला बिरामी भयो।
हजुर हजुर
अनि मैले सुरुमा उता दमक अम्दा लगेँ, अनि त्यहाँदेखि 2 दिन राखेँ। त्यहाँदेखि उता उयो के अरे होइन उयो उमा लगेँ, लाइफलाइन लगेँ, त्यहाँ नि भएन। त्यहाँदेखि मैले उता लगेँ घोपामा, त्यहाँदेखि नि भएन। त्यहाँदेखि मैले लगेँ उता विराटनगर लानु पनि भएन।
हुन्छ, सम्हालेर बोल्नु न ल, सम्हालेर।
एक हप्ता राख्दा नि भएन, एक हप्ता राख्दा पनि भएन मेरो छोरालाई। अनि मैले कति खर्च गरेँ मेरो छोरालाई, 1-1.5 लाख सिद्धियो, नभए भएन। मैले आएँ अनि यहीँ मेरो छोरा ल्याएर यहीँ मेरो बारी यहीँ पत्र छ, त्यहीँनिर सानो एउटा राखेँ मैले, त्यत्तिकै राखेर मैले त्यत्तिकै 2-3 महिना 4 महिना जति भयो। त्यहाँदेखि पछाडि मेरो ससुरा खस्नुभयो, मलाई कति दुःख भएर ससुरा खस्नुभयो। त्यहीँ पछाडि फेरि ससुरा खस्नुभएको 15 दिन पनि नभई मेरो सासू फेरि त्यस्तो बिरामी हुनुभयो। अनि फेरि मैले हस्पिटल राखेर फेरि अहिले मैले बगेर यहाँ माथि दिदीकोमा ल्याएर राखेको छु।
यो बिचमा उपचार गर्दाखेरि होइन कति जति तपाईँलाई ऋण पनि परेको छ?
ऋण परेको छ नि मलाई।
अब ऋण तिर्नको लागि चाहिँ के छ उपायहरू तपाईँहरूको?
अनि मेरो ऋण तिर्नुको लागि त केही पनि छैन उपाय।
अनि तपाईँको छोरा चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
मेरो छोरा 2 महिनाको थियो,
2 महिनाको सानो बच्चा।
बच्चै थियो।
ए अब यो जुन यो सहयोग रकम आएको छ होइन, यो रकमलाई चाहिँ तपाईँ एउटा आमा हुनुहुन्छ, अब यसलाई चाहिँ ऋण तिर्नुहुन्छ कि के गर्नुहुन्छ?
अब ऋण तिर्नुपर्छ नि, सबै ऋणै ऋण छ। अब ससुराको पनि ऋण छ, मेरो छोराको पनि ऋण छ। अब यो रकमले ऋण तिर्नुपर्छ। ऋण तिरेको उब्रेर रहेछ अलिअलि, अब खानु पनि पर्छ।
समाजसेवी श्री उत्तर कुमारको संयोजकमा एकमुष्ट रकम 1,83,000 र पाउन्ड स्टर्लिङ डलर 1220 रुपैयाँ चाहिँ त्यहाँबाट कलेक्सन गरी पठाइदिनु भएकोमा र त्यहाँबाट प्रत्येक सहयोगीदाताहरूले समेत दुःखलाई मनोनयन गरी पठाइदिनुकोमा मेरो तर्फबाट मुरी मुरी हार्दिक बधाई धन्यवाद दिन चाहन्छु।
दाइ अलिकति बताइदिनुहोस् न, तपाईँको जुन जेठा छोरा होइन भर्खरै गुमेको छ, यो एकदमै दुःख लाग्दो कुरा हो।
हजुर हजुर।
म एकदमै खेद प्रकट गर्न चाहन्छु यो सोधिरहँदाखेरि। के छ उहाँको, के कारणले चाहिँ त्यस्तो भयो, के बिमार थियो?
अब मेरो बुवा चाहिँ खासै रोग पनि थिएन होइन।
हजुर
अब बिराम भनेको के छ भन्दाखेरि एउटा ढाड दुख्ने समस्या थियो।
हजुर।
त्यो समस्याले गर्दाखेरि अब मैले ट्रिटमेन्ट पनि गरेँ, तर ट्रिटमेन्ट गर्दाखेरि पनि खासै रोग थिएन होइन। त्यही अब ढाडकै समस्याले गर्दाखेरि उहाँ चाहिँ 81 चाहिँ 2077 साल जेठ 11 गते बेलुका 8 बजीको समयमा अटोमेटिकली त्यो सास बढेर आएर उहाँको असामयिक निधन भएको छ।
अनि तपाईँको छोरा पनि त्योभन्दा अगाडि बित्नुभयो, उहाँको के थियो समस्या?
हजुर, मेरो त्यो छोरा चाहिँ अब 2076 साल पुस 1 गतेमा मङ्गलबारको जन्म भई त्यहाँ न्वारन गरी हामीले भव्यता साथ न्वारन गरेर हामीले के गरौँ भन्दाखेरि कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यस पछाडि 15 दिन पछाडि एउटा के भन्दाखेरि छातीमा सानो दाग जस्तो देखेको थियो। त्यो देखा पर्नु बित्तिकै हामीले मेडिकल लग्यौँ। मेडिकल लाँदाखेरि उहाँहरूले आफ्नै आफ्नै प्रकारको के भन्दाखेरि रोग पत्ता लगाए। कुनैले ब्लड इन्फेक्सन भने, कसैले चाहिँ अब जन्डिस, कसैलाई चाहिँ के भन्दाखेरि कलेजो उसमा चाहिँ ड्यामेज भएको छ भनेर उहाँहरूले भनेर अन्त्यमा गएर विराटनगरको म्याक्स इन्टरनेसनल हस्पिटलमा चाहिँ उहाँको मृत्यु भयो।
अनि अहिले त मम्मी आमा पनि बिरामी हुनुहुन्छ होइन?
हजुर, अहिले भनौँ तत्काल अहिले 3-4 दिन 5 दिन हुँदैछ। उहाँको चाहिँ खास के भन्दाखेरि अब ब्लड नै भमिट गर्ने।
कति वर्षको हुनुहुन्छ उहाँ चाहिँ, कति वर्षको हुनुहुन्छ?
हजुर, उहाँ भनेको 1998 सालको जन्म हो होइन।
भनेपछि लगभग 79 वर्षको।
अहिले भनेपछि ठ्याक्कै भन्नुपर्दा 79 वर्षको उमेरमा होइन, ब्लड नै जाने मुखबाट, दिसाबाट पनि ब्लड जाने।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि हामी इमर्जेन्सी चाहिँ पथरीको मोरङ नर्सिङ हस्पिटलमा चाहिँ जोइन गऱ्यौँ। त्यहाँ जोइन गर्दाखेरि त्यहाँ 3 दिनको अवधिमा हामीले उहाँको स्वास्थ्यलाई रिफ्रेस गराएर हामीले अहिले ल्याएर माथि पछि अवस्था अहिलेको राम्रो छ।
उहाँको अवस्था के छ अहिलेको हालको अवस्था?
अहिले चाहिँ अब खाना खानुहुन्छ होइन,
हजुर, अहिले ब्लड जानेहरू रोकिएको छ त्यो?
ब्लड जाने रोकियो। अहिले भनौँ अब जाँड रक्सी नखानु भने डक्टरले सल्लाह दिनुभएको छ। अहिले खालि जौलोको भात र तपाईँको अन्डा छ भने अन्डाहरू, भिटामिन जिनिसहरू दिनु भन्नुभयो।